नमस्कार यहाँहरूलाई। यो चाहिँ हाम्रो खास त्यस्तो फर्मली कुनै प्रोग्राम होइन, यो इन्टरभ्यू पनि होइन। मेरो यहाँ भाइहरू नेपालदेखि आउनु भएको छ, यो हाम्रो धरान हङकङ मञ्चको कार्यक्रमको लागि। यहाँ मैले मेरो आज सञ्जीव भाइलाई पनि मैले हाम्रो आज भेटघाट र स्टुडियोको निम्ताएँ र मेरो स्पेसली हाम्रो मनोज भाइ हुनुहुन्छ, उहाँ नेपालदेखि आउनुहुन्छ। पहिला पनि एकचोटि आउनुभएको थियो उहाँहरू। भन्दैमा आज उहाँलाई यसो हल्का गफसप गरौँ हाम्रो भाइहरूको। अनि यहाँ हाम्रो यता सञ्जीव लामाज्यू, कति सालदेखि चाहिँ यो म्युजिकमा भाइको सुरु चाहिँ?
2 दशक जस्तो भयो जस्तो लाग्छ मलाई यो म्युजिक क्षेत्रमा।
2 दशक।
हाम्रो चिनजान चाहिँ पुरानो, धेरै पुरानो।
धेरै
हामी जे होस् चोक चोक हुँदै हामी प्रोग्राममा खटिया, त्यो अर्काले सुँगुर मारेर काटेर बेच्ने खटियाहरू जोडेर हामी प्रोग्राम देखाउँथ्यौँ। त्यो समयको चिनजान हाम्रो।
चिन्जान हाम्रो
अनि हाम्रो भाइसँग चाहिँ यताको चिन्जान कसरी?
त्यही हो, अब म्युजिकबाटै हो, कला के भन्छ, हामी सिङ्गर म्युजिसियनहरू हो। अघि साथीले भन्नुभएको त्यही टाइपले नै हामी खटियाहरू बिछाएर चाहिँ स्टेज बनाएर चाहिँ सो गर्थ्यौँ त्यति बेला।
त्यो चाहिँ ठ्याक्कै कति सालतिर होला खटिया?
एक्ज्याक्टली कति भन्नु हौ,
त्यो 50, 49 त्यस्तै त्यही सालको कुरा आउँछ भनौँ न।
त्यस्तैतिर हो। हजुर हजुर, अब
किनभने 48 सालमा त भुइँचल गएको होला। त्यो बेला हामी धेरै नै सीमित भन्नाले त्यति लागि परेको थिएनौँ जस्तो लाग्छ म्युजिक क्षेत्रमा।
हो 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 हो,
हामी स्कुल लाइफ नै बित भन्नाले एसएलसीतिर हामी गइरहेको थियौँ।
त्यति बेला अब टोल टोलमा भनौँ न, हामी चाहिँ प्रायः नारायण चोकमा भनौँ न है, जस्तो सरस्वती पूजाहरू भयो,
दसैँ, तिहार इत्यादि हाम्रो होइन स्टेज बनाएर जस हामीलाई स्टेजमा निस्किनु थियो त्यतिखेर, पैसाभन्दा ठुलो स्टेजमा निस्केर यसो ताली।
दसैँ तिहार, त्यस्तोमा चाहिँ हामी स्टेज बनाएर कार्यक्रम गर्थ्यौँ। देउसी हो हो हो।
अर्को कुरा नि याद छ एकदम स्टेजको फर्स्ट प्रोग्रामको एउटा स्टेजमा सो चाहिँ कहिले गर्यो र सायद कुन गीत गर्यो, यसो त्यसको त्यो मेमोरी छ पहिलो? अब हुन्छ नि, अब खटिया सटिया बिछाएर अब फर्स्ट।
फर्स्ट सो त पुरा सम्झिनै पर्छ होइन।
मलाई चाहिँ थाहा छ है, मैले फर्स्ट सो गर्दाखेरि मैले त्यो गन्स एन्ड रोजेस त्यतिखेर निकै प्रख्यात थियो।
हो हो हो,
फेटा बाँधेर मैले उयो गीत गाएको थिएँ मैले, होइन मेरी होइन मलाई भन्न गाह्रो छ, यो गीत गाएको थिएँ क्या मैले।
ए ए
अलिकति मेमोरी छ क्या। अनि त्यो भएर हाम्रो मनोजले थुप्रो धेरै, मभन्दा पनि जमानामा धेरै मनोज पाखरीबास, धनकुटा, हिले धेरै प्रोग्राम गरेर हिँड्ने मान्छे हो। ऊ धेरै राम्रो म्युजिसियन मेरो लागि, पूर्व मेरो होइन सबैको लागि हो, तर मेरो नजरमा चाहिँ अरूले हेर्ने भन्दा फरक छ, त्यति मात्रै हो होइन।
thank you.
मनोज एकदम गुड सिङ्गर,
अनि जस्तै गिटारसँग गाउनु थालेको कति हो? गिटारसँग क्या?
खास एक्चुअलमा चाहिँ म चाहिँ पहिला त गिटारिस्ट नै हो, गिटारिस्ट हो पहिला।
गिटारिस्ट हो।
त्यो भएर गाउनु थालेको गिटारिस्टसँगै।
भोकल गाउनु थालेको भनेको जस पहिला पहिला चाहिँ एक दुईवटा गीत मात्रै गाएको थिएँ है। सायद बिच
मनोजले इङ्ग्लिस नम्बरहरू पनि राम्रो गाउने,
गोपामा सिसिआरको गीत गाएको थिएँ जस्तो लाग्छ।
इङ्ग्लिस नम्बरहरूबाट सुरु गर्थ्यो यो मान्छे हो धेरै।
हो,
अनि त्यो टाइममा हाम्रो सबिन राईहरू के गर्दै थियो
सबिन राई त खै थाहा भएन त्यति
उहाँ त अब हामी
त्यो टाइममा?
बेला उहाँसँग हामी
स्ट्रगल गर्दै थियो कि बा आएकै थिएन?
सायद मलाई लाग्छ सबिन राई विदेशतिर पो हुनु सक्थ्यो जस्तो लाग्छ मलाई।
कति सालतिर होला त्यो?
विदेश पनि होइन,
विदेश जानुभएको थियो होला उहाँ चाहिँ,
त्यो
सबिन अब मेरो साथी हुनुमा अगाडि उहाँ धेरै हामीभन्दा धेरै व्यवहारिक भइसकेको मान्छे हो। अरब दुबईदेखि लिएर कोरियादेखि लिएर सबिन, हामी सबिनलाई धेरै धेरै पछि होइन
होइन, त्यो ठ्याक्कै कति सालतिर होला त्यो?
धेरै पछि भेटाएको, धेरै पछि चिन जानुभएको भनौँ।
हामीले जे होस् अब ऊ राम्रो प्रतिभाशाली हो, तैपनि हामी जुन लेभलदेखि हिँड्यौँ त्यो लेभलको चाहिँ हामी धेरै धेरै माथि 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 आइपुगेर बिचलाई पनि काटेर त्यो अवस्थामा चाहिँ हामीले सबिन राईको ब्याकअपहरू, सबिन राई अब चोक चोकमा अब कतै कतै प्रोग्राम जाँदा ब्याकअपहरू उनीहरूले गर्नुहुन्थ्यो, मेरो ब्यान्डको साथीहरूले गर्थ्यो होइन।
मलाई अब एक्चुली सबिन राईको, हाम्रो सबिन राई भाइको चाहिँ मैले सैनिक भवनमा एउटा प्रोग्राम मैले फर्स्ट टाइम हेरेको त्यही हो। त्यतिखेर मलाई लाग्छ हाम्रो शिव लामिछाने को भतिज त्यतिखेर स्टार्ट गरेको थिएन जस्तो लाग्यो मलाई।
हजुर,
त्यो बेलामा सबिन राईले चाहिँ सैनिक भवनमा त्यो सायद कति कति सालतिर होला, त्यो बेलामा सञ्जीव भाइ थियो जस्तो लाग्यो मलाई त्यो प्रोग्राममा होइन।
हामीले गरेको प्रोग्राम हो, हामीले गरेको
अन्त त्यो बेलामा चाहिँ फर्स्ट सो सायद त्यही हो कि सबिन राईको कि होइन, त्यस करिबन त्यो बेलामा
कि सो त त्यो भन्नु त मिल्दैन, अब सबिनले पनि थुप्रो सो गऱ्यो होला, हामीलाई थाहा नभएको है।
त्यही एक दुईवटा
त्यो करिब कति सालतिर एक्चुली म चाहिँ बिर्सेँ त्यो पछि।
त्यति बेला।
जे होस् अब हामी चिनजान नभएको हुनसक्छ होइन, तर हामीले चिन्दा चाहिँ हामीले चाहिँ अब धेरै अगाडिदेखि हामी चाहिँ एकै ठाउँको जस्तै लाग्थ्यो मनोज हामी होइन, रिक्सामा साउन्ड सिस्टम बोक्ने, देउसी भैलो खेल्ने होइन, अनि चोक चोक जाने प्रोग्राम गर्ने।
देउसी हो हो
अनि पछि हाम्रो धरान 16मा प्रोग्रामहरू खुब हुन्थ्यो, त्यहाँबाट पनि सबिन, त्यहाँ पनि धेरै सबिनलाई देख्न थालियो होइन।
हजुर, त्यहाँ हो हो हो
अनि अन्नपूर्ण साँझ त्यहाँदेखि हामीलाई अब सबै थाहा हुन्थ्यो नि त त्यो बेला धरानमा कहाँ कहाँ प्रोग्राम कुन समय हुन्छ होइन, सबै थाहा हुन्थ्यो।
अन्नपूर्ण साँझ हो।
अब
अब एक्चुली भाइहरूको जो ब्यान्डको अहिले छ, ब्यान्डको बारेमा केही कसरी स्थापित भयो, कहिले भयो, त्यसको बारेमा वर्किङ अब हजुर
यो पछि मेरो चाहिँ जेलस ब्यान्ड भन्ने थियो पहिला, हाम्रो साथीको मिक्स मेलोडी हाम्रो
मिक्स मेलोडी त्यस समकालीन हो,
हामी
धेरै धेरै नजिकै हो हामी
करिब करिब त्यही 1-1.5 सालको
ग्याप।
त्यही एउटै सालकै हो हामी, 52 सालतिर होला
अन्त।
हजुर,
हामीले एल्बम निकालेको।
जे होस् धरानमा पहिलो पहिलो भन्नुपर्दा होइन, हाम्रो रन्जित मार्सली दाइ हामीभन्दा अलिक अगाडि हो क्या हो है,
हजुर हजुर, हामीले गरेको। हुनसक्छ, हो दाइ, रन्जित दाइ हो
देशी लाइनको रन्जित मार्सली, उहाँले एल्बम सोलो निकालेको थियो जस्तो लाग्छ है मलाई चाहिँ।
निकाल्नु भएको थियो। हजुर हो,
त्यसपछि हामी तात्यौँ, उनीहरू तात्तिएको देखेर हामी पनि तात्यौँ, ल गरौँ भनेर। त्यतिखेर अब पैसाको कति समस्या हुन्थ्यो होइन, हामी एक पक्का पाइ पाइ जोडेर रेकर्डिङ जान्थ्यौँ, रेकर्डिङ 4 ट्याक हुन्थ्यो, 1 टेक फिनिस होइन, त्यस्तो टाइपले डुङ्की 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 बजायो।
समस्या एकदमै एकदमै हो, त्यस्तो टाइपले गर्नु पर्थ्यो। अनि त्यसपछि मैले चाहिँ जेलर्सबाट चाहिँ दुईवटा एल्बम निकालियो। अनि त्यसपछि अब ब्यान्ड त्यतिकै डिसमिस भयो भनौँ न, साथीहरू कोही कता कोही कता जानुभयो, कोही केही काममा,
करिबन कति 5 वर्ष चल्यो,
त्यस्तै 5 6 6 7 वर्ष चल्यो एकदम।
सरी 5-6 वर्ष चल्यो होइन।
अनि त्यसपछि बिचमा ग्याप भयो। म चाहिँ अनि अब मेरो काम नै यता म्युजिकमै लागेँ म चाहिँ, एरेन्जहरू गर्ने, एरेन्जिङपट्टि। अनि त्यसरी एरेन्ज गर्दा गर्दै गर्दा गर्दै चाहिँ अहिले हाम्रो अहिले the working cloud भन्ने ब्यान्डसँग चाहिँ भेट भएको म्युजिसियन, उहाँहरूको पनि त्यस्तै भएको, उहाँहरूको पनि आफ्नो ब्यान्ड चाहिँ उहाँहरूको पनि अब साथीभाइहरू त्यस्तो भएर उहाँहरूसँग भेट भएर चाहिँ हामीले धरान बारमा स्टार्ट गऱ्यौँ सुरुमा। जस 8-9 वर्ष भइसक्यो अहिले।
भनेपछि यो the working जस्तो ब्यान्डले फर्स्ट गीत कुनै एउटा निकाल्यो कि
the working क्लाउडले अहिले हालै चाहिँ भनौँ न दुईवटा सङ रेकर्ड गरेर मिक्सिङ भर्खर सिधाएको अस्ति हामी यता आउँदाखेरि
त्यसको एक अन्तरा यसो हल्का सुन्न सकिन्छ? यो चाहिँ खास कुन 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 बेसको गीत हो भन्नाले रक पप या समथिङ सेन्टिमेन्टल, स्लो रक त होइन
एउटा यो चाहिँ सेन्टिमेन्टल स्लो भनौँ न होइन, स्लो
जस्तै
रक नै भनौँ, स्लो रक हो सङ चाहिँ होइन।
जस न साथीहरू
ब्यान्डमा जाँदा स्लो रक हुन्छ, सोलो गरेको भए चाहिँ लभ सङ जस्तै एउटा फ्यामिली लभ सङ भन्नु मिल्छ तिम्रो होइन, एउटा तिमी अनि म भन्ने एउटा सानो संसार।
हुन्थ्यो, स्लो रक, स्लो हो हजुर।
यो
त्यसको एक लाइन सुन्यो होला।
यो चाहिँ बेस चाहिँ एउटा हस्बेन्ड वाइफ अनि उसको एउटा नानी, दुईवटा नानी, एउटा सानो फ्यामिलीको बारेमा चाहिँ भनेर यो कम्पोज गरेको हो हाम्रो ब्यान्डले। यसको म सानो अलिकति सुनाउँछु नि यहाँलाई। तिमी अनि म हाम्रो सानो संसार, तिमी अनि म हाम्रो सानो संसार, दुःख सुख सहेर बनाऊ यसलाई सुन्दर संसार, फरक संसार, रमाइलो संसार, छुट्टै संसार। यति।
यसको शब्द चाहिँ कसको?
यो शब्द ब्यान्डले नै गरेको।
ब्यान्डले गरेको।
हजुर,
हजुर, यसको म्युजिक एरेन्ज समथिङ?
एरेन्ज पनि ब्यान्डले नै गरेको। हामीले यो लाइभ काठमाडौँमा मिस्टर म्युजिक स्टुडियोमा लाइभ नै गरेको हो। सबै ड्रमरले पनि ड्रम बजाएको हो, गिटारिस्टहरू राम्रो गिटारिस्ट उहाँहरूले नै बजाउनु, बेस गिटार हाम्रो ब्यान्डकैले नै बजाएको।
अब यो हाम्रो भाइको ब्यान्डले अब को केही नयाँ सोच के छ अब?
अब यो दुईवटा सङ गरेको छौँ हामीले। यसलाई अब भिजुअल गर्ने, भिजुअल गरेर चाहिँ जस अब च्यानलमा हाल्ने हो, श्रोताहरूले कतिको रुचाउनुहुन्छ। अनि फेरि फेरि अरू अरू सङहरू पनि छ, हामीले रेकर्ड गर्नु खोजिरहेको छौँ, सायद गर्छौँ।
यसमा ब्यान्डमा हाम्रो कतिजना छ हाम्रो
ब्यान्डमा चारजना।
ग्रुपमा चाहिँ? चारजना।
हजुर,
नामहरू बेस गिटारिस्टमा चाहिँ देखि को छ?
जस्तो म भएँ भोकलमा, त्यस्तै गरी दुर्गा हाङ लिम्बू हुनुहुन्छ गिटारमा, सोलो गिटारिस्ट, मेन गिटारिस्ट भनौँ न। अनि बेसमा युवराज राई हुनुहुन्छ, बेस गिटार बजाउनुहुन्छ। त्यस्तै गरी हेनरी राई ड्रम्समा हुनुहुन्छ। अनि म चाहिँ त्यही गिटार बजाउँदै गीत गाउँछु, भोकलिस्ट भनौँ न।
अनि हाम्रो सञ्जीव भाइ, हाम्रो यहाँ भाइहरू त कन्टिन्यू गइरहेछ, अब के छ त्यसमा भाइको पनि केही?
एकदम एकदम खुसी लाग्छ मलाई चाहिँ एकदम। अब मनोज यसरी नै कन्टिन्यू गरोस् होइन, मेरो त यही शुभकामना छ उसलाई बारम्बार, म त्यही नै भन्छु उसलाई होइन।
हाम्रो सञ्जीव साथी एकदम सपोर्टिभ हुनुहुन्छ। उहाँले मलाई पहिलादेखि नै सपोर्ट गर्दै आउनुभएको हो, सपोर्ट गर्दै आउनुभएको उहाँले मलाई जहिले पनि भन्नुहुन्थ्यो, तिमी गर न, के गर्नुपर्छ, हामी पनि छौँ भनेर चाहिँ हौसला आँट दिने साथी नै हुनुहुन्थ्यो।
खुसी लाग्छ। जस अब त्यस्तो जस म चाहिँ मनोजको लागि एकदम होइन, मैले अब यसो मनोजलाई चाहिँ एकदम होप गर्छु धरानबाट। अब हुन त सबैले गर्छ होला, तर मेरो गर्ने तरिका अलिक फरक हुन्छ, त्यति मात्रै हो।
Thank you.
किनभने मनोज एकदम यही क्षेत्रमा लागि परिरहेछ कन्टिन्यू। हामी अब विदेशी हौँ, हामी भनेको अब जस्तै अहिले मनोज एउटा मेरो मित्रता एउटा प्रिय भएर होइन, हामीले हिजो लाइभ गऱ्यौँ, खुसी लाग्यो। धेरै पछि अब धेरै वर्षपछि लाइभ गर्ने मौका पाएँ, त्यो पनि मनोजकै कारण हो।
एकदमै।
अब म गाउने मुड पनि थिएन, मनोजले नै मलाई निकाल्यो। जे होस् धेरै मात्रामा सक्सेस पनि भयो होइन।
हिजो रमाइलो भयो जे होस्। लास्ट टाइम आउँदाखेरि चाहिँ अब ट्र्याकमा भएको थियो, त्यसले गर्दा अलिकति मलाई फिल त्यस्तो उयो भएको थिएन। योपालि चाहिँ जस एकदम हृदयदेखि नै म पनि ह्याप्पी छु होइन। जस खुसी लाग्यो, राम्रो कार्यक्रम राम्रो भयो, सक्सेस भयो। हाम्रो धरान हङकङ मञ्चलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु म लगायत मेरो ब्यान्डको तर्फबाट।
अनि अलिकति हाम्रो भाइको पारिवारिकमा अलिकति छिर्दा चाहिँ कहाँ बसिन्छ, के गरिन्छ, अनि परिवारमा कतिजना छ?
मेरो फ्यामिली, मेरो घर चाहिँ खास धरान धर्मपथ, महेन्द्र कलेज ठ्याक्क माथिल्लो लाइन मा छ। बाबा मम्मी हुनुहुन्छ घरमा, अनि मेरो श्रीमती अनि दुईवटा छोरी छ। Just I love them. Miss पनि गरिरहेको छु होइन, बाहिर म त हङकङ आइरहेको छु, घरमा सँगै उहिन्थ्यो होइन, मिस पनि गरिरहेको छु।
अनि अरू केही बुहारीको लागि केही यसो वर्ड छ कि कस्तो फिल भएर छ?
वर्ड्स छैन त्यस्तो, मतलब अब त्यही त मिस अब हुन्छ नि।
त्यो आफ्नो फ्यामिली वाइफहरूको लागि चाहिँ होइन, मलाई खासमा मिडिया हुँदी देखाउनु पर्छ जस्तो लाग्दैन होइन, त्यो आफ्नो हृदयभित्रै हुन्छ माया फ्यामिलीप्रति चाहिँ होइन।
हो हो सही,
त्यो फ्यामिलीप्रतिको देखाउटी माया हुन्न क्या, त्यसलाई चाहिँ हामी भित्रै कभर गर्छौँ क्या।
होइन, अब अर्को देशको अब सात समुद्र पार अहिले आइरहेछ भाइ, त्यसको हिसाबले अलिक कस्तो फिल भएर छ?
सही सही हो, हजुर।
एउटा यस्तो भित्री कुरा सोधेँ होइन, मतलब कतिको हेप्पी भएको छ वा कस्तो भएर छ, मिस गरिरहेको छ, त्यो बारे मात्र कुरा गरेको।
ए हजुर,
मिस त अब गरेको होला, तर अहिले अब साथी भेटेर पनि अलिक मिस त कमै होला अब।
गरिन्छ नि
जे होस् हामी धेरै अब मनोज र म भेट्दा होइन, धरानमा म आउँदा पनि होइन, मनोज हामी रात कहाँ काटेको थाहा हुँदैन होइन, रमाइलो अब एकदम हामी जे होस् खुसी लाग्छ।
साथीभाइहरू, साथीभाइ हो हो हो, थाहा हुँदैन थियो, रमाइलो गर्दै हामी।
अब ऊ आउँछ यसरी अझै अब चाहिँ एकदम 8-9 वटा गीत गर्ने गरी भविष्यमा आओस् हाम्रो एसडी, हाम्रो एनएसडिडी स्टुडियो एचकेबाट पनि होइन, एकदम धेरै सपोर्ट हङकङमा।
हजुर, thank you. हाम्रो देमन दाईलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो एनएसडिडी स्टुडियो हङकङलाई पनि धेरै धेरै धन्यवाद।
हामी स्पेसली हाम्रो लागि यति सपोर्ट गर्नुहुन्छ, यो सायद यसरी भनेर पनि यो यसको मूल्य हुँदैन कि।
एकदमै सही सही सही।
सञ्जीव भाइ पनि अलिक के गर्दैछौ, अब के सोच छ होइन, यसो केही छ कि?
मेरो त हङकङ हजुर लाइफ तपाईँलाई थाहै छ त, हङकङ लाइफ कस्तो हुन्छ होइन। यहाँ 3-4 दिन काम गएन भने सोच्नुपर्ने हुन्छ। त्यो भएर म्युजिकलाई चाहिँ मैले एउटा हुन त मेरो फेसन अब, तर पनि म यसलाई सिरियसली चाहिँ लिन्न, तर म छोड्ने पनि होइन, छोड्ने खालके पनि होइन, किनभने त्यो मलाई सबै एउटा टाइमिङदेखि लिएर सबै एउटा सुर तालको ज्ञान चाहिँ मलाई भइसकेको छ होइन।
एकदम एकदम
त्यो भएर कुनै पनि स्टेजमा चढ्दाखेरि चाहिँ त्यस्तो खासै प्रब्लम पर्दैन
पर्दैन पर्दैन।
तर हिजो प्रोग्राम त स्टेज त आगै बाल्यो नि त,
होइन। त्यो आगो तपाईँको हेराइमा तपाईँहरू जस्तोले त्यसरी भन्दा अलिकति मनोबल त बढ्छ होइन।
त्यो चाहिँ होइन रियली अब भाइलाई पनि कस्तो लाग्यो?
एकदम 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 राम्रो
के अरे हाम्रो सञ्जीवको त्यो स्ट्यामिना अहिले पनि छ भन्ने कुरो त सोचेको थिइनँ, सायद मैले पनि सोचेको थिइनँ।
छ। आज स्टिल छ नि, स्टिल
अब त त्यति प्र्याक्टिस छ यताउति छैन, तर पुरै आगो बाल्यो भनेपछि त
Thank you, thank you.
जो राम्रो छ नि। अहिले म त उहाँले त एकदम राम्रो गर्नुहुन्छ स्टिल।
होइन, हामीले गफ गरेको होइन होइन, म स्टुडियो उसले कम्पोज गर्छ, उसले गीत, म रेकर्डिङ गर्न जान्छु होइन। 2-3 ट्र्याकदेखि म गाउँदिनँ होइन स्टुडियोमा।
धेरै पर्दैन पर्दैन,
मान्छेले भन्छ अहिले कम्प्युटरको जमाना छ, ट्याक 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 पिस पिस गाएर यिनीहरूले रेकर्ड गर्छ भन्छ होइन, तर हाम्रो त्यस्तो हुँदैन है, सिरियसली जान्छ, सर जान्छ।
मिल हुँदैन हुँदैन सर, एकदम एकदम
मनोजले यस्तो हाई कम्पोज गर्छ।
हो।
त्यो कुरा गर्दा नि सञ्जीव भाइले अहिले नयाँ एउटा ट्रामको निकाल्छु भन्दै थियो नि, त्यसको एउटा एक अन्तरा यसो हाम्रो दर्शकबिनलाई यसो सुनाइदिनु कि हुनेवाला भिजुअल,
म हजुर त्यो हुनेवाला भिजुअल, त्यो पनि यो भिजुअल मैले एनएसडिडी हाम्रो स्टुडियो एचकेबाटै मैले आशा राखेको छु यो गीतलाई म भिजुअल गर्छु भनेर होइन।
ए
हुन त अब मैले साथ पाउँछु, तर यहाँ समयको अभावले गर्दा यो गीत चाहिँ अब खासमा हाङ्ग्युत अज्ञातले लेखेको गीत हो होइन, तर यसलाई हाङ्ग्युत अज्ञातले चाहिँ स्टार्टिङ लेख्नुभयो अनि अन्तरा मलाई राम्रो लाग्यो, अन्तरा लेख्नुहोस् भन्दाखेरि उहाँले यसलाई ध्यान दिनु भएन।
एकदम
त्यो भएर मैले यसलाई थपथाप गरेर जोडजाड गरेर मैले आफै निकालेको यो गीत, किनभने म चाहिँ जहाँ बसेँ त्यहीँको गीत गाउनु मलाई एकदम रहर लाग्छ कि, त्यस्तो हो खासमा।
एकदम
त्यसको एउटा एक अन्तरा त गाउनु मिल्छ होला नि त, एक अन्तरा यसो
खासै हुन्छ कोसिस त अब गरिन्छ, तर खासै अब यसरी गाउनुभन्दा होइन अलिकति तपाईँकोमा कुनै दिन आएर होइन गिटार
कोसिस। अनि
हो
सिटार पक्रेर
अफकोर्स त्यो सधैँ, तर आज हल्का यसो एक अन्तरा मात्र।
ट्रिङ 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 आयो ट्राम, साथी यसमा चढी हामी घुम्न जाउँ, कहिले वान कजबे, कहिले सेन्ट्रल लाइब्रेरी, कहिले पपुलाम, कहिले ह्याप्पी भ्याली, कहिले पपुलाम, कहिले ह्याप्पी भ्याली, यस्तै खालके छ।
Thank you, thank you. यो चाहिँ खास कम्पोज पनि आफ्नै हो?
कम्पोज आफ्नै हो, कम्पोज मैले त्यो हङकङ सर्ट पनि आफ्नै कम्पोज हो। किनभने हाम्रो कामै त्यस्तो हुन्छ, कहिले कहिले यसो सोध्छु लाइभ देखेर झुर लाग्छ, अनि मनमा नि त्यतिकै कम्पोज हुन्छ, घरमा आएर गिटार पक्रियो स्टार्ट गऱ्यो, अनि त्यस्तो हुन्छ। अब हामीलाई चाहिँ त्यस्तो प्रभाव पर्दो रहेछ, सायद मनोजलाई पनि त्यस्तै किसिमको प्रभाव परेर मात्रै कहिले कहिले मात्रै उसकोबाट पनि गीत जन्मिने हो होइन, कम्पोज जन्मिने हो, डेली जन्मिने होइन,
हो हो हो, एकदम एकदम। कम्पोज भन्ने त्यस्तै हुन्छ, अलिकति अब समय लाग्छ भनौँ न होइन, कुन बेला अब फिल के फिल हुन्छ अनि त्यो अनुसारले निस्किने त हुन्।
समय लाग्छ फिल हुनु।
अनि हाम्रो भाइलाई अब करिबन
2 दशक।
दुई दशक,
2 दशक करिब,
हजुर
दुई दशक भनेको 20 वर्ष क्रस।
2 दशक करिब भयो।
हजुर।
यो बेलासम्म कहिले कहिले फेडअप हुँदैन यो त्यो नारेको नारेकै अहिलेसम्म के सोच हुँदैन कोही कोही बेला त्यस्तो आएन लाइफमा? यो त धेरै धेरै 2 दशक भनेको धेरै हो नि।
त्यस्तो दुई धेरै हो। ठिकै छ, I'm happy, ठिकै छ, केही छैन।
कहिले एकचोटि कुनै दिन त आयो होला नि त, याद छ? 2-4 वर्ष, 8-10 वर्ष कहिले के
एकचोटि चाहिँ कता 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 यो मान्छे यो है, यो मलाई नि कता कता शङ्का चाहिँ लाग्थ्यो, यो मान्छे अब यसले हुँदैन है भन्नेतिर चाहिँ पुगेको पुगेको जस्तो भएको थियो।
त्यस्तो चाहिँ
भनेपछि त्यो पार गरियो।
किनभने ऊ फेरि सिङ्गल घरको छोरा पनि हो कि, जिम्मेवारी पनि उसमा केही आउँथ्यो कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदम।
त्यो त्यस्तो कोही पारिवारिक टेन्सनले के यताउति गरेर त
अब होइन त्यस्तो त होइन, तर जिम्मेवारी उसले सम्हाल्ने बेला आएपछि म्युजिकबाट केही नहुँदा ऊ कहिले कहिले अत्तालिन्छ नि, त्यस्तो चाहिँ भएको हो।
त्यस्तो होइन, त्यस्तो
तर उसले फेरि बनायो, छोड्नु चाहिँ
छोड्नु चाहिँ छोडिनँ मैले।
त्यो ठुलो फलामको दरवाजा चाहिँ
छोडेन।
हजुर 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 हजुर।
दियो खडाखुडुक। अब त त्यस्तो अब त के हुन्छ अलिक भन्दा अब सबै उमेरको कुरा त नगरौँ भन्छ, तर त्यही पनि एज त अब करिब 40 त कट्यो होला नि होइन?
पुग्यो पुग्यो,
40
40 त त्यो गीत जस्तो त त्यो कटिसक्यो।
भेटिसक्यो।
ओके ओके, भाइको लागि शुभकामना।
कटिसक्यो। एकदम मेरो त जहिले तहिले शुभकामना, म त सधैँ उसको, हामी सँगै नभए पनि सधैँ उसको साथमा हुन्छु होइन।
हामी
अनि उसले पनि मलाई सम्झिरहेको छ होइन। हामी एकदम धेरै सँगै हुनुपर्छ छैन होइन, हामी टाढो भएर पनि धेरै साथमा हुन्छौँ होइन।
साथमा
उसको मम्मीहरू होइन, सबै फ्यामिलीले पनि मलाई माया गर्नुहुन्छ।
फ्यामिली।
म नेपाल जाँदा उहाँको घरहरू पनि जान्छु।
अहिले त हङकङमा रहिन्जेलसम्म हाम्रो सञ्जीव भाइकै सँगै
भेट।
ए सँगै अब हामी भन्नै पर्दैन त्यो त, अब
सञ्जीवजीसँग छु म अहिले।
केही हामीलाई भन्नुपर्ने या श्रोतावृन्दलाई केही छ कि?
त्यस्तो केही छैन, यहाँले अब होइन कलाकारहरूलाई माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो होइन, त्यसमै अब खुसी छौँ नि हामी होइन।
माया गरिदिनुहोस्। अब सपोर्ट माया भन्दा पनि अब होइन, उहाँहरूलाई पनि एउटा यस्तो माया दिनुहोस् होइन कि भविष्यमा उहाँहरूले त्यो तपाईँहरूको मायालाई, माया प्राप्त मायालाई युज गर्नु सकोस् होइन, केही गर्नु सकोस्। माया गरेर मात्रै हुँदैन, हरेक कुराबाट होइन सपोर्ट चाहिन्छ होइन।
होइन
त्यो हामीले सबैले अब उहाँहरूलाई गरिदियो भने भविष्यमा उहाँहरूले गरेर देखाउँछ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। तर अब हामीले यसो गरेर आहा मनोज गायो, कति राम्रो गायो, कति उयो गरेर मात्रैले हुँदैन क्या है। हामीले धेरै कुरामा उनीहरूलाई चाहिँ यतिखेर आँट दिनुपर्छ।
होइन, धन्यवाद यहाँहरूलाई, thank you.
मलाई लाग्छ अब हाम्रो आज खास साथीभाइसँग भेटेर गफगाफ मात्रै कुरा थियो भन्दै अब हामी आज यो फेसबुक लाइभबाट हामी जाँदैछौँ। के कसो अब खास यो त हाम्रो इन्टरनल यसो गफ मात्रै इन्टरभ्यू के होइन। हाम्रो आज मैले यो एनएचडी स्टुडियो एचकेबाट चाहिँ तपाईँहरूलाई सायद अब यो मेरो थिम छ, यो विचार छ, यसलाई तपाईँहरूले कस्तो लाग्छ र यसलाई अलिकति कसरी चाहिँ अगाडि बढाउने हो भन्ने कुरा तपाईँले मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। र भर्सक चाहिँ अब यो बोल्ने मान्छे सायद म हुँदिनँ, अरू कोही प्रिपेयर गरेर म कोही मान्छेहरू ल्याएर बोल्ने लाउँछु। आज यो मेरो फर्स्ट ट्रायल हो यो भन्दै यहाँहरूलाई के कसो त भयो, अब टाइम पनि भयो होला होइन,
एकदम ट्याप
एकदम एकदम बिदा।
भन्दै उहाँहरूलाई हामी
पनि एकदम। हामी खासमा यत्रो लामो बोल्नेवाला पनि थिएनौँ, तर अब बोल्दै गएपछि त्यस्तै हो होइन। तर एकदम रमाइलो एउटा तपाईँको कोसिस, त्यसलाई चाहिँ ह्याट्सअप होइन।
भन्दै
तपाईँको यस्तो जारी कोसिस राख्नुहोस् होइन, रमाइलो हुन्छ।
एकदम यो यस्तो यो कार्यक्रम चाहिँ अझै बढ्दै जाओस् होइन दाइको।
अब हेर्नुहोस्, अब यसलाई छिटो पिकअप लिनु नलिनु त्यो फाल्टै ठाउँमा छँदैछ, तर यो कोसिसलाई होइन कन्टिन्यू दिनुहोस् होइन।
कन्टिन्यू।
यो कोसिस भनेको बलिउड हलिउडहरूमा हो क्या, यो किसिमको इन्टरभ्यू, यो किसिमको एउटा वार्तालाप होइन। मलाई चाहिँ फिल्स गुड है, एकदम राम्रो लाग्यो होइन।
Me too, me too.
अनि अब मुड पनि खासै त थिएन हामीलाई है, अनिन्दो पनि छौँ, हामीलाई पुरै निन्द्रा लागिरहेको थियो, तैपनि यहाँ आएर फिल्स गुड होइन।
एकदम।
अलिकति चङ्खो पो भइयो है, अब के दाइबाट पो जाओस् जस्तो छ है,
होइन होइन, यो भन्दै भन्दैमा जस्तो अहिले यो मैले प्रोग्राम गर्नु आँटेको छु, यो प्रोग्राम गरेकोमा भाइलाई कस्तो के दाइले यो टाइपकोले गर्दै हुन्थ्यो कि बा कुनै एउटा सुझाव छ कि अहिले नै यो जस्तो अहिले यो मेरो कन्सेप्ट कस्तो लाग्यो होइन,
सुझाव दिन सकिन्छ।
एकदम एकदम राम्रो छ यो कन्सेप्ट, राम्रो लाग्यो दाइको होइन।
यसमा चाहिँ हजुर। तर यो अहिले चाहिँ मैले यो जस्ट अहिले फेसबुक लाइभबाट मात्र हो, तर अलि पछि चाहिँ मेरो उसबाट के अरे एबी मिक्सरबाटै हुन्छ।
हजुर।
यो चाहिँ अहिले मैले ट्रायलको लागि हो, पछि त अलिकति लाइभ चाहिँ राम्रै हुन्छ।
ए हजुर, एकदम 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 राम्रो।
यो चाहिँ अहिले अब वान मे अहिले यो क्यामेरा पछाडि कोही मान्छे छैन, मैले डाइरेक्ट अहिले यो ट्याबबाटै मैले यो यसरी युज गरिरहेको छु।
ए हजुर, थट्सहरू राम्रो छ यो होइन।
पछि मान्छे हुन्छ र त्यसमा के छ
अब कलाकारहरूसँग इन्टरेक्ट हुन्छ होइन, ठिक छ, एकदम राम्रो लाग्यो। अझै अब यसलाई अझै बढाउँदै जानुहोस् दाइले।
बढाउँछ दाइले, दाइले गर्छु भनेपछि दाइ थाहा छ होला नि फेरि होइन, पहिल्यैदेखि अहिले हङकङ आएर मात्रै होइन, नेपाल हुँदा नै
एकदम। यसको लागि हामी अब अगाडिदेखि नै हामी थम्स अप दाइलाई
होइन भन्नाले केही छ कि सुझाव हुन्छ नि, अब दाइले अलिकति
गर्छु भनेपछि गर्छ क्या दाइले। सुझाव खासै केही छैन होइन,
एकदम।
यसरी गरेर राम्रो हुन्छ कि अब कुनै आइडिया नेपालबाट आउनेलाई कसरी चाहिँ अब इन्टर गर्ने यसको बारेमा केही।
अलिकति अब अलिकति त्यही हो, अलिकति अब
त्यही अहिले दाइले भन्नुभएको छ त्यही होस्ट तपाईँले राख्नुहुन्छ होइन पछि।
अलिकति पावरफुल चाहियो इन्टरभ्यू लिने मान्छेहरू
अहिले तपाईँ आफै
जस्तै अब हामीले बा अब सञ्जु भाइ पनि हुनु सक्छ, जस्तो अलिकति कुन बारेमा अब जस्तै अब राजनीतिको बारेमा राजनीतिको थाहा हुनु पऱ्यो,
होइन।
हजुर।
सङ्गीतको बारेमा केही थाहा हुनु पऱ्यो होला। हाम्रो सञ्जु भाइले खत्रै अब नोटेसनको उसै नगरेको होला, तर त्यो पनि ज्ञान भएको मान्छेसँग कोही नै त्यो सोच मेरो।
ज्ञान चाहिँ अनुभव चाहिँ धेरै अब होइन, अब धीरजहरूको पालोदेखिको लिएर अब हामीलाई अहिलेको जेनेरेसनसम्मको अब धेरै पुरानो कलाकारहरू के कस्तो हुनुहुन्थ्यो, धेरै ज्ञान चाहिँ हामीलाई धेरै थोरै ज्ञान चाहिँ छ होइन। त्यो वयोवृद्धमा हामी त्यो बोलेर चाहिँ अब फाइदा हुन्न होइन, तर म्युजिक सम्बन्धी ज्ञान चाहिँ धेरै थोरै भए पनि छ।
हो एकदम। छ।
त्यो चाहिँ
अनि सञ्जु भाइलाई चाहिँ के छ स्पेसली दाइको लागि सुझाव, अब यसरी प्रोग्राम रन गरेको हुन्थ्यो, एउटा कुनै एउटा आइडिया त यसो दिइराखे हुन्छ भनेर नि,
म होइन, मेरो त दाइलाई म त्यो सुझाव के दिउँ हो दाइ, म त अब दाइको आइडिया देखेर म आफै दङ्ग हुन्छु होइन।
कमेन्ट होइन त्यो न।
अब म सधैँ भन्छु त तपाईँको प्रयास देखेर म अब सधैँ तपाईँको म होइन दाइलाई म अब सपोर्ट पनि कुन आधारले गर्नु हौ, अब उहाँको आइडियालाई हामीले नै मैले सोच्नु सकेको हुन्न होइन, म कुन आधारले यो गर्नु भन्नु, एउटा भन्ने तरिका पनि त हुन्छ नि त। अब मेरो लेभलभन्दा दाइ तल गइरहेछ भने त्यतिखेर भन्ने हो मैले।
एकदम
अब दाइ राम्रो गर्नुभएको छ, अलिकति त्यही हो होइन, हङकङमा समय हुँदैन र यसरी इन्टरभ्यू लिने भनेको जताभावी त्यताभावी होइन होइन, एकदम जसलाई त्यसलाई स्टुडियोमा ल्याएर पनि हामीले फाइदा देख्दिनौँ, भएको भ्युवर्स पनि कति त घुमिन्छ जताभावी इन्टरभ्यू लिँदाखेरि, तपाईँको भएको भ्युवर्स पनि वाक्कै हुन्छ, अरे च्याट जसलाई त्यसलाई काम पाएन रहेछ भन्ने खालके हुन्छ क्या।
एकदम
यो किसिमको कन्सेप्टहरू हामीले सोच्नु लिनुपर्छ होइन।
एकदम।
एकदम हामीले बिस्तारै जाने, तर होइन छोड्नु चाहिँ हिँड्नु चाहिँ छोड्नु हुन, त्यो चाहिँ हो त्यस्तो हो क्या।
रेस्ट चाहिँ विन गर्ने स्टाइल।
अब त्यही अब दाइलाई शुभकामना, भविष्यमा अझै राम्रो होस् होइन, अझै हामी पालो पर्खिनु परोस् दाइको लागि, ए दाइको स्टुडियोमा जानुको लागि।
एकदम।
दाइ मेरो पालो कहिले आउँछ हौ पहिलाको जस्तो क्या होइन, दाइ मेरो गीत कहिले, सर मेरो गीत कहिले बज्छ हौ, हामी एफएममा के आउँदा अब होइन फोन गरेर बजाइदिँदैन त हाम्रो गीत खालि होइन काठमाडौँ अब उता होइन
हो नि, हो नि, जुक्स। हो, पुरा धाउनु पर्थ्यो।
अरूको गीत मात्रै आउँछ। अब इमेज च्यानलहरू भर्खर भर्खर आएको होइन, अब हामी हुँदा के थियो र, इमेज च्यानल थियो होइन, हामीले नेपाल टेलिभिजनबाट भिजुअल गरेको, तिमीले इमेज च्यानलबाट, तर इमेज च्यानलले पिकअप राम्रो लियो, त्यसपछि कान्तिपुर आयो, अनि एफएमहरू एक दुईवटा थियो, कहाँ चान्स हुन्थ्यो, चान्सै हुँदैन थियो नि।
इमेज च्यानल, इमेज च्यानल। हो, लियो लियो। एकदम थिएन, हुँदैन थियो, हुँदैन थियो।
तर भिडियो चाहिँ गन्किन्थे, किनभने भिडियो कमले गर्थे त्यो समयमा, पैसा निकाल्नु गाह्रो थियो नि त।
गाह्रो थियो।
हुन्छ दाइ, अब हामी धेरै बोल्यौँ जस्तो छ।
यो जाँदा जाँदै अब यो लास्ट एउटा अन्तिममा हामी पुगिसकेको छौँ, करिब टाइम पनि ले पनि घन्टा हानिसक्यो। जाँदा एउटा भाइले एउटा गीतको एक दुई अन्तरा सुनाएर त्यसमै बरु बन्द गर्दा राम्रो होला जस्तो लाग्यो, किनभने अब हाम्रो सञ्जीव भाइ त हामी भेटिरहन्छ,
भेटिहाल्छ।
होइन दाजु, त्यो अलिकति अब कार्यक्रम सकिएपछि
सुनिरहन्छ। त्यस्तै हस्कीमा अलिकति होइन एक
अब गर्मी छ होइन, चिसो चिसो खाँदाखेरि यस्तो भइरहेको छ स्वरै।
होइन एक अन्तरा हल्का यसो दिएर छ्याप्पै अब दुई शब्द मात्रै यसो दिएर अब बन्द र क्लोज दुइटै गरिदिनु पऱ्यो भनेर नि।
दुई शब्द दिएर।
ल मेरो अर्को नयाँ गीत नै गाउँछु नि अब बिहानको। तर्की तर्की नहेर एकान्छी, होइन भने हानौला यो बल्छी, फर्की फर्की नहेर ए ठुली, मेरो पछि पर्लौ नि घर भुली, बैंसले कति साह्रो छोपे कि, जिस्काउँदा नि मस्की मस्की हाँसे कि, बैंसको मातमा कति माते कि, बोलाउँदा नि लजाइ लजाइ भागे कि, ए मोरी तर्की तर्की नहेर एकान्छी। Thank you, thank you, thank you. अनि नमस्ते।
Thank you, नमस्ते, thank you.